गत शुक्रबार म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परेर धेरै नेपाली भाषीले ज्यान गुमाएका छन्। भूकम्पमा धेरै नेपाली भाषी घाइते पनि भएका छन्। तर म्यानमारको सैन्य सरकारले भूकम्प पीडितहरूलाई राहत र उद्धारमा सक्रियता देखाएको छैन। एकातिर भूकम्पको त्रास छ भने त्यहाँको सैन्य सरकारले देशका विभिन्न भागमा निरन्तर बम प्रहार गरिरहेको छ। शुक्रबार अपराह्न 7.9 म्याग्निच्युडको भूकम्पपछि त्यहाँ मृतकको संख्या करिब 3000 पुगेको छ। म्यानमारका सरकारी अधिकारीले 2886 को मृत्यु र 4639 जना घाइते भएका जनाएका छन्।
มีเพื่อนคนหนึ่งอยู่ในตึก ใช่ เนี่ยตึก
अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार 10,000 जना भन्दा धेरैको ज्यान गएको हुन सक्ने सम्भावना छ। सगाइङ क्षेत्रमा आएको भूकम्पको धक्का छिमेकी देशहरूमा पनि अनुभव गरिएको थियो। त्यसले म्यानमारको दोस्रो ठूलो सहर म्यान्डलेका साथै 241 किलोमिटर पर रहेको राजधानी नेपिडोमा ठूलो क्षति पुगेको छ। उद्धार टोलीहरूले प्रभावित क्षेत्रहरूमा सुरक्षा चिन्ताका कारण उद्धार र राहत वितरणमा ठूलो समस्या भोगिरहेका छन्। यसका साथै भारी यन्त्रको अभावले पनि उद्धार कार्यलाई थप कठिन बनाएको छ। भूकम्पले म्यानमारको पश्चिमी र दक्षिणी क्षेत्रलाई ठूलो क्षति पुगेको छ, जहाँ थुप्रै घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। भूकम्पको गहिराई र दूरगामी प्रभावका कारण उद्धार कार्यमा समय लागिरहेको सैन्य सरकारको भनाइ छ। सरकारले आपतकालीन राहतका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल गरेको छ। शक्तिशाली भूकम्पमा परी म्यानमारमा 24 नेपाली भाषीको मृत्यु भएको छ। यसबाट थुप्रै घाइते छन्, तर घाइतेहरू अहिलेसम्म राहतको पर्खाइमा छन्। सैन्य सरकार भूकम्प पीडितहरूको अवस्थाप्रति गम्भीर नबनेको देखिएको छ। गोर्खा संघ म्यानमारका पूर्व महासचिव लक्ष्मण न्यौपानेका अनुसार धेरै नेपाली भाषीको बसोबास म्यान्डलेमा छ। करिब 1100 नेपाली रहेको म्यान्डलेमा ठूलो क्षति पुगेको छ। त्यहाँ करिब 60% बढी घरहरूमा क्षति पुगेको छ। म्यान्डले युद्ध प्रभावित क्षेत्र हो। युद्धका कारण त्यहाँ राहत सामग्री पुगेको छैन। अवस्था धेरै दयनीय भएको उनले बताए। म्यान्डलेमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुग्दा भग्नावशेषमा पुरिएका शव सडेर दुर्गन्ध सडकमा फैलिएको छ। भूकम्पबाट 24 नेपाली भाषीको मृत्यु भएको छ। अहिलेसम्म 17 जनाको शव प्राप्त भएको छ। म्यान्डलेमा रहेका घनश्याम दाहालको परिवारका 7 जनाको मृत्यु भएको छ। म्यानमारमा 35 सहरमा नेपाली भाषीको बसोबास छ। त्यहाँ नेपाली भाषीको जनसङ्ख्या करिब 1.5 लाख रहेको बताइन्छ, तर सरकारी तथ्याङ्क अनुसार करिब 3 लाख जनसङ्ख्या छ। सबैभन्दा बढी नेपाली मोगोखमा छन्। त्यहाँ झन्डै 36,000 नेपाली भाषी छन्। अर्को सहर मिचिनामा पनि नेपाली भाषीको संख्या धेरै छ। राजधानी याङ्गुनमा करिब 1400 घरधुरी नेपाली भाषीको बसोबास छ। म्यान्डलेमा धेरै क्षति पुगे पनि नेपाली भाषीहरूले बनाएको 11 तले नेपाली गोर्खा धर्मशाला सुरक्षित रहेको न्यौपानेले बताए। म्यान्डलेको अवस्था दर्दनाक छ। त्यहाँ नेपाली भाषीहरूको ठूलो वज्रपात परेको पनि उनले बताए। सरकारी पक्षबाट उद्धार र राहतमा तदारुकता नभएपछि गोर्खा संघको नाममा चन्दा उठाएर राहत वितरण गरिएको छ। म्यानमारको सरकारले जनतालाई शत्रु मानेर पीडितप्रति ध्यान नदिएको पीडितको गुनासो छ। भूकम्पपछि उद्धारकर्मीहरूले साधन स्रोतको चरम अभाव खेपिरहेका बेला सेनाले सैन्य कारबाही जारी राखेको हो। संयुक्त राष्ट्रसङ्घले भूकम्पसँगै सरकारले युद्ध जारी राख्दा त्यसलाई क्रूर र अस्वीकार्यको संज्ञा दिएको छ। भूकम्पपछि नेपाल सरकारले मेडिकल सहायतासहित नेपाली सेनाको 22 सदस्यीय टोली पठाएको छ। टोलीमा भूकम्प प्रभावितका लागि औषधि उपकरणहरूसहित सर्जन, अर्थोपेडिक मेडिसिन चिकित्सक, नर्स तथा प्यारामेडिकलहरू रहेका छन्। प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा 12 जना चिकित्सकीय टिम, 4 जना बन्दोबस्ती सहायता टिम र 6 जना क्रू मेम्बर सहित कुल 22 सदस्यीय टोली गएको हो। सेनाको टोली करिब एक साता प्रभावित क्षेत्रमा घाइतेहरूको स्वास्थ्य उपचारमा खट्ने बताइएको छ।